नेपाल सरकारको तर्फबाट प्रतिनिधिहरू यहाँ आएर स्वागत गर्ने कार्यक्रम रहेको छ। यति बेला हामी यो अन्तर्राष्ट्रिय विमानस्थलको माहौल हेर्दा निकै सञ्चारकर्मीहरू खचाखच रूपमा भरिएको देख्न सक्छौँ र नरेन्द्र मोदीको यो चौथो नेपाल भ्रमण हो। यसअगाडि तीन पटक नेपालको भ्रमण गरिसकेका छन् मोदीले र यो सँगसँगै जो यसअगाडि तीनजना राष्ट्र प्रमुखको रूपमा बिमस्टेक सम्मेलनमा सहभागी हुनका लागि नेपालमा आइसकेका छन् भने नरेन्द्र मोदी चौथो अतिथिका रूपमा नेपालमा भर्खर मात्रै प्लेन मार्फत आएका छन्। विशेष भारतीय वायु मार्फत उनी नेपालमा आइपुगेका छन् र अबको केही बेरमा यहाँ अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागतका लागि तयारी गरिएको छ र हामी देख्न सक्छौँ नेपाल लगायत विभिन्न देशका जुन सञ्चारकर्मीहरूको पनि खचाखच भरिएको अवस्था हामीले देखिरहेका छौँ। भारतको खास गरी भारत गणतन्त्रात्मक मुलुक हो र वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदीको पुरा नाम भने नरेन्द्र दामोदर दास मोदी हो। मोदी जो एउटा विश्वमै चर्चित नेताको रूपमा पनि गनिन्छन्, प्रधानमन्त्रीका रूपमा पनि गनिन्छन्। मोदी खास 1950 सेप्टेम्बर 17 गते मोदीको जो भारतको बडनगर गुजरातमा जन्म भएको थियो। बाल्यकालमा बुवालाई चिया पसलमा सहयोग गरेका मोदीले पछि आफैले स्टल सञ्चालन गरेर चिया बेच्ने कार्यलाई निरन्तरता दिएका थिए। एउटा शक्तिशाली देशको प्रधानमन्त्री बन्न जो चिया पसलबाट उनी एउटा नेतृत्वमा पुगेको एउटा उदाहरण पनि भन्न सकिन्छ। अहिले हामी देख्न सक्छौँ रक्षा मन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका छन्। जो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले स्वागत गर्दैछन् र अबको केही बेरमा नरेन्द्र मोदी यो जो स्वागत कक्षमा आउने कार्यक्रम रहेको छ। सरोज, हामी यो पनि जानकारी गराउँ, खास गरी जो मोदी निकै चर्चाको शिखरमा छन्, विश्वको एउटा ध्यानाकर्षणको रूपमा पनि रहेका छन्। उनीको मैले बाल्यकालको कुरा पनि गरेँ। उनी 8 वर्षकै उमेरमा राष्ट्रिय स्वयंसेवक एवं आरएसएससँग आबद्ध भए र यहीबाट उनको राजनीतिक यात्रा पनि प्रारम्भ भएको थियो। त्यसकारण जो धार्मिक स्थलको यात्रा गरेर गुजरात फर्किएका थिए उनी एक समयमा, जो स्नातकसम्मको अध्ययन पश्चात घर छाडेर हिँडेका मोदी 2 वर्षसम्म भारतका विभिन्न धार्मिक स्थलमा उनले जो दर्शन गरेका थिए र यात्रा गरेका थिए भन्ने पनि हामीले नरेन्द्र मोदीको इतिहासको रूपमा हेर्न सक्छौँ। जो नरेन्द्र मोदीको जीवनी हेर्दा गुजरात फर्किए लगतै अहमद दावत गएका उनी 1971मा पूर्णकालीन कार्यकर्ता भएको भन्ने पनि हामी पाउँछौँ र 1975मा देशभर आपतकालीन अवस्था सिर्जना हुँदा केही समय गुप्तवास पनि बसेका थिए र उनी 1985मा भारतीय जनता पार्टीसँग आबद्ध हुँदै राजनीतिक यात्रालाई अगाडि बढाए। सन् 2014को लोकसभा चुनावमा स्पष्ट बहुमत ल्याएपछि उनी भारतका प्रधानमन्त्री बनेका हुन् र जो बिमस्टेक सम्मेलन नेपालले पहिलोपटक चौथो बिमस्टेक सम्मेलन गर्दैछ, त्यो बिमस्टेक सम्मेलनका लागि उनी नेपाल भर्खरै ओर्लिएका छन्। विशेष भारतीय वायु सेवाबाट उनी ओर्लिएका छन् र अबको केही बेरमै जो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी यो विशेष कक्षामा आउँदैछन्। हामी उनको प्रतीक्षामा रहेका छौँ। मैले जानकारी गराएँ, यसअघि उनी भारतीय राज्य गुजरातको 14औं मुख्यमन्त्रीको रूपमा पनि रहेका थिए। उनको कार्यक्षमतालाई ससम्मान गर्दै गुजरातका जनताले लगातार 4 पटक 2001 देखि 2014सम्म मुख्यमन्त्री छानेका थिए। त्यो एउटा इतिहास पनि बनाएका छन् जो दामोदर मोदीले, नरेन्द्र दामोदर दास मोदीले। गुजरात विश्वविद्यालयबाट राजनीतिक शास्त्रमा स्नातकोत्तर पनि डिग्री प्राप्त गरेका नरेन्द्र मोदी विकास पुरुषको नामले समेत चिनिने गर्छन् र विभिन्न ठाउँहरूमा जाँदा उनले विकासका एजेन्डाहरू लिएर अगाडि बढिरहेको हामी देख्न पाउँछौँ र उनका भाषण मार्फत पनि हामी सुन्ने गरेका छौँ। खास गरी मोदी सामाजिक सञ्जाल साइट ट्विटरमा पनि सबैभन्दा बढी फलोवरका रूपमा रहेका छन्। नरेन्द्र मोदी राजनीतिज्ञ मात्र नभई साहित्यकार समेत हुन्। उनी गुजरातीका साथै हिन्दी भाषामा समेत कविता लेख्ने गरेका छन्। यसबाहेक उनी योगीका रूपमा समेत परिचित छन्। भारतीय प्रधानमन्त्रीका रूपमा मोदीको यो चौथो भ्रमण हो, जसले पनि नेपालमा भारतीय प्रधानमन्त्री जो बिमस्टेक सम्मेलनका लागि सहभागी हुन आउँदैछन् र त्यसले पनि एउटा सबैको आकर्षक केन्द्रको रूपमा हामी भन्न सक्छौँ। त्यसले पनि निकै उत्साहका साथ हेरिएको छ नरेन्द्र मोदीको यो भ्रमणलाई र नेपाल र भारतका बीचमा पनि खास गरी प्रधानमन्त्री ओलीसँग पनि भेटघाट गर्ने र जुन एउटा शक्ति राष्ट्रको रूपमा रहेको भारत र नेपालका बीचमा नि पछिल्लो समय एउटा सुमधुर सम्बन्ध बढाएर अगाडि बढ्नुपर्छ भन्ने नीतिका साथ प्रधानमन्त्री केपी ओलीले पनि यसअगाडि भारत भ्रमण गरेका थिए र भारत भ्रमणपछि जो नरेन्द्र मोदी र प्रधानमन्त्री ओलीका बीचमा भएको वार्तापछि केही सम्बन्ध अझ प्रगाढ भएको भन्ने विश्वास पनि गरिएको छ। बिमस्टेकको कुरा गर्दा विश्वको कुल जनसङ्ख्याको 22% जनसङ्ख्या रहेको छ यो बिमस्टेकमा। सन् 1997मा जो सुरुवात गरियो र बङ्गलादेश, भारत, श्रीलङ्का, थाइल्यान्डका मिलेर जो बिमस्टेकको एउटा अवधारणाको रूपमा ल्याइएको थियो र सन् 2004मा यसको भुटान र नेपाल पनि औपचारिक रूपमा सदस्य भइसकेपछि बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडी राष्ट्रको प्रयास बिमस्टेकको नामाङ्कन गरिएको थियो र यसलाई अहिले पछिल्लो समय निकै विकासको रूपमा र विभिन्न उसका कार्यक्षेत्र जो 14वटा कार्यक्षेत्र छन् त्यो कार्यक्षेत्रहरूले गर्दा पनि जो मुलुकहरूमा 7वटा मुलुकहरू संलग्न रहेका छन् त्यसले पनि आर्थिक वृद्धि लगायतका क्षेत्रमा टेवा पुगेको छ भनेर उनीहरूले दाबी गर्दै आएका छन्। खास गरी मन्त्री स्तरीय सम्मेलनबाट सुरु भएको बिमस्टेक सन् 2004बाट भने कार्यकारी प्रमुखको रूपमा सरकार प्रमुखहरू सम्मेलनमा सहभागी हुँदै आएका छन्। त्यसै अनुरूपमा नेपालमा चौथो पटक यो चौथो सम्मेलन हुँदैछ। नेपालमा पहिलो हो भने बिमस्टेकको यो चौथो सम्मेलन नेपालले गर्ने एउटा सौभाग्य पाएको छ। यसअघि 2004मा जो थाइल्यान्डमा सम्मेलन भएको थियो, पहिलो सम्मेलन फेब्रुअरी 8मा थाइल्यान्डमा भएको थियो र 2008मा भारतको नयाँ दिल्लीमा भएको थियो जो सम्मेलन भने तेस्रो सम्मेलन 2014मा म्यानमारमा भएको थियो र यो 2018मा चौथो सम्मेलन नेपालमा हुन गइरहेको छ। त्यसका लागि राष्ट्र प्रमुखहरू आउने क्रम जारी नै रहेको छ। अबको केही बेरमा अन्य राष्ट्र प्रमुखहरू पनि आउने कार्यक्रम रहेको छ र अहिले भर्खर मात्रै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भारतको विशेष वायु सेवा मार्फत यहाँ नेपाल ओर्लिएका छन्। अबको केही बेरमै यो विशेष स्वागत कक्षमा नरेन्द्र मोदी आउँदैछन्। खास गरी आजको कार्यतालिका पनि जानकारी गराउँ। यो राष्ट्र प्रमुखहरू सहभागी भए लगतै यो नेपालमा आइसकेपछि जो राष्ट्रपति कार्यालयमा दिवा भोजको आयोजना पनि गरिएको छ र आजै जो बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना पनि आउने कार्यक्रम रहेको छ भने थाइल्यान्डका प्रधानमन्त्री प्रयुत चान पनि आउँदैछन्। यो कार्यतालिका हामीलाई दिइएको छ, परराष्ट्र मन्त्रालयबाट प्राप्त भएको छ र जो सामूहिक भेटघाटका रूपमा पनि राखिएको छ राष्ट्रपतिसँग सामूहिक भेटघाट र का रूपमा पनि राखिएको छ। त्यसले पनि जो राष्ट्रपतिसँग भेटघाट सामूहिक रूपमा र दिवा भोजको आयोजना पनि गरिएको छ भने आजै जो सम्मेलनको औपचारिक उद्घाटन पनि हुँदैछ, जसको राष्ट्र प्रमुख जो यो अध्यक्षको हैसियतमा नेपालले बिमस्टेक सम्मेलनको अध्यक्षता ग्रहण गरिरहेको छ, जसका कारण प्रधानमन्त्री केपी ओलीले आज सम्मेलनको उद्घाटन गर्ने कार्यक्रम रहेको छ भने विभिन्न देशका राष्ट्र प्रमुखहरू आउनुभएको छ, जो 7वटा देशका वर्णानुक्रम अनुसार सम्बोधन कार्यक्रम पनि रहेको छ भने प्रधानमन्त्रीको आयोजनामा आजै रात्रि भोजको आयोजना पनि गरिएको छ भने साँझ 9 बजीदेखि सांस्कृतिक कार्यक्रमको आयोजना पनि गरिएको छ। 15 गते रिट्रिट गर्ने कार्यक्रम रहेको छ, जो राष्ट्र प्रमुखहरूलाई 9 बजेदेखि 12 बजेसम्मको कार्यतालिका राखेको छ भने अन्य कार्यक्रमहरू 1 बजेदेखि तय गरिएको छ, जो सोल्टीमा र विभिन्न सम्झौताहरू हुने र सम्मेलनले के गर्छ त्यसको बारेमा औपचारिक रूपमा जानकारी दिने कार्यक्रम पनि रहेको छ। खास गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल आउँदा पशुपतिको दर्शन गरिरहेका छन् यसअघि र यसपटक पनि पशुपतिको दर्शनसँगै उनले एउटा भवनको उद्घाटन गर्ने कार्यक्रम पनि तय भएको छ। यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हामीले तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।